Hello everyone, welcome to Gurukul Solution. आज हामी विद्यार्थी भाइ बहिनीहरूको लागि on demand issue of shares for cash लिएर आइसकेका छौँ। धेरैजना विद्यार्थीहरूलाई यो सेयर्सको च्याप्टर निकै नै गाह्रो भएको महसुस गर्छु म पनि। सो आज थोरै सजिलो तरिकाले अध्ययन गरौँ ताकि पढ्नलाई बुझ्नलाई सजिलो होस्। धेरैजना विद्यार्थीहरूको चाहिँ एउटा नेगेटिभ कुरा के आइरहेको छ दिमागमा भन्दाखेरि चाहिँ सेयर एकदमै गाह्रो, बुझ्दै बुझ्दैन, कन्फ्युजन, यो त्यो है, ब्ला ब्ला दुनियाँ कुराहरू छन्। दो कन्सेप्ट क्लियर भए पछाडि सेयर साह्रै सजिलो हुन्छ गर्नको लागि। So I'm here to make you clear. अब सेयर भनेको चाहिँ it's not a difficult chapter. If you are very caresome, then you will find it very easy. So let's begin है। So issue of shares for cash बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नु जरुरी छ त भन्दा कुनै पनि company, specially joint stock company, अब हामीले पढि नै सकेको छ, बुझि नै सकेको छ, कम्पनी धेरै खालका हुन्छन्। सो केही कम्पनी हुन्छ सोल ट्रेडिङ कन्सर्न, जहाँ चाहिँ एउटा सोल इन्भेस्टर्स हुन्छ, जसले चाहिँ नाफा र घाटा, प्रफिट एन्ड लस सोलोली बियर गर्नुपर्ने हुन्छ। त्यसरी नै अर्को हुन्छ पार्टनरसिप अर्गनाइजेसन, त्यहाँ एकभन्दा बढी पार्टनर्सहरू हुन्छ र सो कम्बाइन्ड इफोर्टमा संस्थालाई रन गर्नुपर्ने हुन्छ र प्रफिट र लस चाहिँ भनेको चाहिँ रेसियो बेसमा सेयर गर्नुपर्ने हुन्छ। Now the last topic is there joint stock company. So joint stock कम्पनीको बेसिक फिचर्स चाहिँ के हो त भन्दाखेरि चाहिँ they can specially be public or private है। प्राइभेट अर्गनाइजेसन्स को मातहतमा बसेको जोइन्ट स्टक कम्पनी भन्न मिलेन र उनीहरूको चाहिँ सेयर पब्लिकलाई सेयर अफर गर्ने अथवा पब्लिकलाई सेयर बेच्ने अथोरिटी हुँदैन। तर फेरि यही कन्टेक्स्ट चाहिँ पब्लिक लिमिटेड कम्पनीको जोइन्ट स्टक कम्पनीको कन्टेक्स्टमा जाँदाखेरि चाहिँ they have the right to sell the shares to the public. अब क्वेसन रहन्छ सेयर के हो र जोइन्ट स्टक कम्पनीले चाहिँ आफ्नो सेयर चाहिँ किन पब्लिकलाई बेच्छ त भन्ने कुरा बुझ्नु पर्यो है। So for running an organization, any organization needs fund, पैसा चाहियो संस्था सञ्चालन गर्नुको लागि पैसा। अब सपोज मानिलिउँ मलाई पैसाको आपत्ति पर्यो भने म पैसा कसरी जुटाउन सक्छु होला त? I do have either two options. या त मैले आफ्नो प्रपर्टी बेच्नु पर्यो, इन्टरनल प्रपर्टी, या त मैले ऋण खोज्नु पर्यो। सम्झ्यो अब आफैमा sole trading sorry joint stock company आफैमा पनि एउटा पर्सन सोसर हुन्छ, उसको पर्सनल आइडेन्टिटी हुन्छ, आफ्नै लोगो हुन्छ, जसरी हाम्रो आफ्नो नागरिकता हुन्छ, उसको आफ्नै पर्सनल आइडेन्टिटी हुन्छ। अब उसलाई पनि त पैसा आवश्यक पर्छ। अब आवश्यक पर्दाखेरि चाहिँ उसले पैसा जुटाउने कतिवटा माध्यम हुन्छ त उसको भन्दा उसको पनि दुईवटा माध्यम हुन्छ। एउटा हुन्छ इन्टरनल सोर्स, अर्को हुन्छ एक्सटर्नल सोर्स। अब इन्टरनल सोर्स भनेको चाहिँ के हो त भन्दा उसको आन्तरिक सम्पत्ति बेच्नुपर्ने हुन्छ। अब उसको आन्तरिक सम्पत्ति के हो त भन्दाखेरि सेयर हो, होइन? अब बाह्य सम्पत्तिमा के पर्छ त भन्दा उसको लोन हुनसक्छ, डिभेन्चर हुनसक्छ, भूमि हुनसक्छ, होइन, आदि इत्यादि कुराहरू हुनसक्छ। तर अहिले फिलहाल हामी सेयरको कन्टेक्स्टको कुरा पढिराखेको अवस्थामा छौँ। सो पहिलो कुरा बुझौँ, सेयर हो चाहिँ के चिज त? यो बुझ्नको लागि हामीले केही स्पेसल टर्म्स, केही टर्मिनोलोजिजहरू बुझ्न जरुरी छ। जसमा मैले यहाँ लेखेँ की टर्म्स, मैले यहाँ पहिलो लेखेँ यहाँनिर अथोराइज्ड सेयर क्यापिटल। यो अथोराइज्ड सेयर क्यापिटललाई हामी दर्ता पुँजी भनेर चिन्ने गर्छौँ। भन्नु खोजेको कम्पनीले आफ्नो अर्गनाइजेसन दर्ता गर्दा, रजिस्ट्रारको कार्यालयमा दर्ता गर्दा अन्डर कम्पनी एक्ट 2062 होइन 63मा दर्ता गर्दाखेरि चाहिँ उसको दर्ता पुँजी कति त, होइन, उसले आफ्नो व्यवसाय चाहिँ कतिबाट सुरुवात गर्ने अथवा आफूले दर्ता गर्दाखेरि चाहिँ उसले पब्लिकलाई चाहिँ म्याक्सिमम् कति सेयर चाहिँ उसले बेच्न सक्ने भन्ने कुरा चाहिँ रजिस्ट्रेसनमा लेखिएको हुन्छ।
त्यसैलाई हामी के भन्ने गर्छौँ? Authorized share capital. For example, कुनै एउटा ए भन्ने कम्पनीले सपोज मानिलिउँ 50 लाखको दर्ता पुँजी अथवा अथोराइज क्यापिटल चाहिँ म पब्लिकलाई अफर गर्न सक्छु भन्ने खालको दर्ता गरेको हुन्छ। अब के गरिन्छ त भन्दा यो 50 लाख रुपियाँलाई चाहिँ होइन टोटल रजिस्टर्ड क्यापिटललाई चाहिँ साना साना टुक्रामा विभाजन गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, यसलाई चाहिँ सजिलो तरिकाले बुझ्दाखेरि मसँग मानिलिउँ 2 करोडको जग्गा छ, 2 करोडको जग्गा छ, जग्गा चाहिँ कति छ त? अब मलाई पैसा आवश्यक पर्दा मैले कति बेच्ने त? 1 धुर, 2 धुर, 5 धुर, 10 धुर, 1 कट्ठा, 2 कट्ठा र छुट्याउनु पर्यो होला नि त। यसको लागि चाहिँ अब प्रत्येक धुरको अथवा प्रत्येक जग्गाको कट्ठाको एउटा युनिटको कति चाहिँ मूल्य तोक्ने त? यो त हाम्रो डिक्लेरेसन हुन जरुरी छ। त्यही कारणले अब यो 50 लाखको अहिलेको दिएको इक्जाम्पलको टोटल रजिस्टर्ड क्यापिटललाई साना साना सेयरमा डिभाइड गर्नुपर्ने हुन्छ। अब यसलाई केले डिभाइड गर्ने त भन्दा यसको फेस भ्याल्यु अथवा पार भ्याल्युले डिभाइड गर्नुपर्ने हुन्छ। अब यो फेस भ्याल्यु र पार भ्याल्यु भनेको चाहिँ के हो त भन्दा यो तोकिएको मूल्य हो, अङ्कित मूल्य अथवा ट्रेन्डिङ भ्याल्युज भन्न सक्छौँ। नेपालको मातहतमा एक किता सेयरको आइपिओ अथवा इनिसियल पब्लिक अफरिङ चाहिँ अहिले चलेको मातहत चाहिँ कति छ त भन्दा 100 रुपियाँ होइन। सो मानिलिउँ यसलाई मैले पार भ्याल्यु 100ले डिभाइड गरेँ भनेपछि यो 50 लाखलाई मैले 100ले डिभाइड गर्दाखेरि चाहिँ यहाँ कति हजारवटा सेयर देखियो त भन्दा मैले आफ्नो टोटल रजिस्टर्ड क्यापिटल अथवा अथोराइज क्यापिटललाई चाहिँ मैले 50,000 टुक्रामा विभाजन गरेँ। यो हर एक टुक्रालाई हामी के नाम दिन्छौँ त? सेयर भनेर भन्ने गर्छौँ। भनेको हाम्रो अथोराइजेसन अथवा एज अ कम्पनी हामीसँग कति अथोरिटी छ त, पब्लिकबाट हामी कतिसम्मको चाहिँ सेयर बेचेर पैसा लिन सक्छौँ त भन्दा हामीसँग 50,000वटा सेयर छ जुन चाहिँ हामी पब्लिकलाई अफर गर्छौँ अनि पब्लिकको सपोर्टमा हामी क्यापिटल कलेक्सन गर्ने काम गर्छौँ। यसलाई भन्यो authorise share capital. Now comes दोस्रो छ इस्युड क्यापिटल। अब इस्युड क्यापिटल भनेको चाहिँ के हो त भन्दा यसलाई हामी अफर्ड क्यापिटलको नामले पनि चिन्न सक्छौँ, अफर्ड क्यापिटलको नामले चिन्न पनि सक्छौँ। हामीसँग अथोराइजेसन मानिलिउँ यो इक्जाम्पलमा 50,000वटा सेयर बेच्न सक्ने अवस्था छ, तर अब जति आवश्यक छ पैसाको जति आवश्यक छ कम्पनीले त्यति मात्र सेयर बेच्ने, त्योभन्दा बेसी बेच्दा त भोलिको दिन चाहिँ फेरि के बेच्ने त भन्ने प्रश्न आउन सक्छ है। सो मानिलिउँ कम्पनीलाई मानिलिउँ 30 लाख रुपियाँ चाहिएको छ अहिले तत्काल होइन त। 30 लाख रुपियाँ कलेक्ट गर्नको लागि हामीसँग 50,000वटा सेयरमा म कतिवटा सेयर चाहिँ अफर गर्न सक्छु होला त भन्दा जति आवश्यकता छ त्यति म अफर गर्न सक्छु। सपोज मानिलिउँ मैले यहाँ 30,000वटा सेयर चाहिँ पब्लिकलाई बजारमा मैले अफर गरेँ, यसलाई मैले अफर गरेँ भनेको पब्लिकले हाम्रो कम्पनीले चाहिँ 30,000वटा सेयर तपाईँहरू किन्नको लागि अफर गरिएको छ, प्लिज पुट your demand भनेर चाहिँ कम्पनीले अफर गर्यो। अर्थात् लाटो हिसाब गर्ने हो भने यहाँ 30,000वटा सेयर चाहिँ कसरी गोटाको अफर गरिरहेको छ भने पार भ्यालुमा इनिसियल पब्लिक अफरिङमा 100 रुपियाँ गोटाको। त्यसले गर्दा कम्पनीको इनिसियल टार्गेट कति मिट हुने भयो त? 30 लाख रुपियाँ मिट हुने भयो। यो भयो इस्युड क्यापिटल। अब 30,000वटा बजारमा पब्लिकको लागि अफरिङमा गइसक्छ। Now next move कसको हुन्छ त भन्दा यो कम्पनीले त अफर गरिसक्यो, अब नेक्स्ट मुभमेन्ट कसको हुनु पर्यो त भन्दा थर्ड स्थिति आउँछ, called up sorry subscribe capital. So यहाँ आयो सब्सक्राइब। सब्सक्राइब कसले गर्छ त भन्दा सब्सक्राइबरले गर्छ। सब्सक्राइबर भनेको चाहिँ को हो त भन्दा पब्लिक भयो। सरल भाषामा भन्दा सब्सक्राइबर भनेको हामी के भन्न सक्छौँ त अथवा सब्सक्राइब क्यापिटल हामी के भन्न सक्छौँ त? पब्लिक डिमान्ड भन्न सक्छौँ। भन्न खोजेको हामीले 30,000वटा सेयर पब्लिकको लागि अफर गरिसक्यौँ, तपाईँहरू किन्नुहोस् भनेर। अब प्रश्न रहन्छ पब्लिकले चाहिँ कति डिमान्ड गर्छ त भन्ने क्वेसन आउँछ। अब पब्लिक डिमान्ड भनेको चाहिँ कस्तो हो त भन्दा it can be less than the issued अथवा अफर, Equal to offer or more than offer हुन सक्छ। भन्नुको मतलब यदि यसरी हेरौँ, सपोज कम्पनीले अफर गरेको छ 30,000वटा सेयर्स, राइट? 30,000वटा सेयर्स अफर गरिराखेको छ। अब पब्लिकको डिमान्ड, जसलाई हामीले के भनिन्छ, सब्सक्राइब क्यापिटलको नामले चिनिन्छ अथवा सब्सक्राइब क्यापिटल, पब्लिकले कतिसम्म चाहिँ डिमान्ड गर्न सक्छ त भन्ने कुरा आइरहेको छ। त्यसो भए अब यो सब्सक्राइब क्यापिटलमा पब्लिकको डिमान्ड धेरै खालको हुन सक्छ। सपोज मानिलिउँ 30,000वटा कम्पनीले अफर गरेकोमा पब्लिकले ठ्याक्कै 30,000 मात्रै डिमान्ड गरिदियो भने त्यो सिचुएसनलाई के भन्ने त? 30,000 सेयर्सको डिमान्ड गर्यो भने भन्दाखेरि यसलाई हामी भन्ने गर्छौँ इक्वल सब्सक्रिप्सन अथवा अर्को भाषामा भन्दा इक्वल डिमान्ड भन्न सक्छौँ। अर्थात् offer is equal to demand। यो अवस्थामा कम्पनीले अथवा हामीले 30,000वटा सेयर अफर गरेको ठाउँमा पब्लिकले 30,000वटा डिमान्ड गर्यो भने it is very easy for us to give that, होइन? हामीलाई दिन आपत्ति छैन, किनभने हामीले दिन सक्ने अवस्थामा पब्लिकले पनि डिमान्ड गरेको छ। यो पहिलो केस भयो। दोस्रो केस छ हामीसँग, 30,000वटा कम्पनीले अफर गरेको अवस्थामा पब्लिकले जम्मा 25,000वटा सेयर मात्रै के गर्यो त? डिमान्ड गर्यो। अथवा यसलाई के भनियो त भन्दा हाम्रो अफरभन्दा डिमान्डले के भइरहेछ त? कम भइरहेछ। मानिलिउँ लाटो हिसाबमा मसँग 30 केजी आलु छ, क्लाइन्टले चाहिँ 25 केजी आलु चाहिँ अफर, सरी, डिमान्ड गरिरहेको छ। हामीलाई त सजिलो हुन्छ नि दिनलाई, किनभने हामीलाई अझै 5 केजी अथवा यो केसमा चाहिँ 30,000वटा अफर गरेकोमा पब्लिकले 25,000 मात्रै डिमान्ड गर्दा 5,000 त हाम्रो अझै फ्रिज भएर बसिराखेको छ। यहाँ पनि हामीलाई आपत्ति हुँदैन। यो चाहिँ कस्तो केस हो त भन्दा अफर is more अथवा demand is less than offer case हो। यहाँ चाहिँ के भइरहेछ त भन्दा सब्सक्रिप्सन कम भइरहेछ अथवा डिमान्ड कम भइरहेछ। यसलाई हामी के भन्ने गर्छौँ? अन्डर सब्सक्रिप्सन भनेर भन्ने गर्छौँ। यहाँ पनि हामीलाई प्रब्लम हुँदैन। अर्थात् यो फर्स्ट केसमा पनि हामीलाई प्रब्लम छैन पब्लिकलाई दिनको लागि। यो सेकेन्ड केसमा पनि हामीलाई प्रब्लम छैन पब्लिकमा दिनको लागि अथवा बाँड्नको लागि। किन भन्दा यहाँ हामी जति अफर गरेको थियौँ त्यति नै डिमान्ड भएको कारणले we can easily provide them, दिन सकिन्छ। यहाँ चाहिँ जति अफर गरेको थियो त्योभन्दा कम डिमान्ड गरिरहेछ, त्यो पनि सजिलैसँग हामी प्रोभाइड गर्न सक्छौँ। थर्ड केस आउँछ यहाँनिर। फेरि यो इक्जाम्पललाई हेरौँ। 30,000वटा सेयर चाहिँ हामीले अफर गरेको ठाउँमा पब्लिकले चाहिँ कति डिमान्ड गरिदियो त भन्दाखेरि 50,000 सेयर चाहियो हामीहरूलाई भनेर डिमान्ड गरिदियो। अर्थात् हामीले अफर गरे भन्दा त डिमान्ड त कयौँ गुणा बेसी छ। त्यो सिचुएसनमा के गर्न सकिन्छ त, दिन सकिन्छ त भन्दा no, we cannot give it, किनभने हामीसँग म्याक्सिमम दिन सक्ने क्यापासिटी कति हुन्छ त? 30,000, जबकि डिमान्ड कति आइराखेको छ त? 50,000। यो अवस्थामा चाहिँ हामीलाई दिन गाह्रो हुन्छ। यो सिचुएसनलाई हामी के भन्ने गर्छौँ त? ओभर सब्सक्रिप्सन अथवा ओभर डिमान्डको केस, अथवा यसलाई हामी भन्न सक्छौँ ओभर डिमान्डको केस। हामीले अफर गरे भन्दा बेसी दिन हामी सक्दैनौँ। अब यस्तो अवस्थामा चाहिँ हामीलाई के हुन्छ त भन्दा बिग प्रब्लम आइदिन्छ। बिग प्रब्लम भनेको किन बिग प्रब्लम भनियो त? हामीसँग जम्मा सेयरै 30,000वटा छ दिन सक्ने, जबकि पब्लिक डिमान्ड कति आइदियो त? 50,000 आइदियो। यसको मतलब त 20,000 सेयर्स त हामीले अफर गरेकै छैन। So it is very difficult to provide all those excess share। अब यस्तो सिचुएसनमा चाहिँ के हुन्छ त भन्दा हामीलाई समस्या आइपर्छ। समस्या भनेको चाहिँ कस्तो त भन्दा कसलाई दिने, कसलाई नदिने, होइन? अब यसको सोल्युसन त चाहियो होला। So how can we solve this big problem? अब यतातिर हामी जाउँ। सो अब त्यसो भए अब यो प्रब्लमको सल्युसन गर्नको लागि what alternative can we use or are we using भन्ने कुरा आउँछ। त्यसो भए यो बिग प्रब्लमको सल्युसनलाई कसरी सल्भ गर्ने त भन्ने कुरा आयो। How to solve the problem भन्ने हाम्रो दिमाग हाम्रो क्वेसन आयो। अर्थात् अहिले हामी कुन केसमा छौँ त भन्दा पब्लिकले हाम्रो अफरभन्दा बेसी डिमान्ड गरेको अवस्था छ। Now here we go. फेरि यो हाम्रो थर्ड केसलाई अगाडि बढाउँ। भनेपछि हामीहरूले अफर गरेका थियौँ 30,000 सेयर्स, जबकि पब्लिकको डिमान्ड अथवा सब्सक्रिप्सन कति आएको छ त भन्दा 50,000 सेयर्सको कुरा आइराखेको छ। अर्थात् यहाँ के भइरहेको छ त? ओभर सब्सक्रिप्सनको केस आइराखेको छ, जुन चाहिँ हाम्रो बिग प्रब्लम भयो, किनभने हाम्रो यहाँ कति सेयर एक्सेस भइरहेछ त भन्दा 20,000 सेयर चाहिँ के भइरहेछ? एक्सेस डिमान्ड भइरहेको छ। Excess demand that we cannot provide them to the public. अब कसरी यो 30,000वटा सेयरलाई चाहिँ डिस्ट्रिब्युट गर्ने त भन्दाखेरि, जब प्रब्लम आउँछ, यसको सल्युसन त चाहियो। सल्युसन के त भन्दा यसका तिनवटा केसेसहरू छन्। सो केस वानमा के छ त, अथवा हामीसँग केस नभनौँ, अप्सन भनौँ, हामीसँग तिनवटा अप्सन हुन्छ। अप्सन वानमा के भन्छ त भन्दा completely rejecting the excess application भनेको फर्स्ट अप्सनमा जसले बेसी डिमान्ड गरेको छ, ठाडै कम्पनीले बोर्ड मिटिङ बसेर बोर्ड अफ डिरेक्टरले नदिने भन्ने निर्णय गर्छ। अर्थात् यो केसमा हाम्रो 30,000 अफर भएको ठाउँमा 50,000 डिमान्ड भइरहेको छ। यसको मतलब 20,000वटा सेयर चाहिँ एक्सेस डिमान्ड छ। अब यसलाई के गर्ने? जा, तिमीहरूलाई म दिन्न भन्ने। अब विद्यार्थीहरूलाई जहिले यही कुरा समस्या भइरहेको हुन्छ, कसरी थाहा पाउने यो कुरा भन्दाखेरि, यो कुरा चाहिँ जहिले पनि क्वेसनले चर्चा गर्दा मात्रै बुझिन्छ भनेर हामी लिन सक्छौँ, बुझिन्छ। अर्थात् क्वेसनले चाहिँ "The board of director has decided to reject the excess application", reject भन्ने शब्द चाहिँ क्वेसनले प्रयोग गरेको हुन्छ। अनि थाहा हुन्छ, ए, यो सेयरलाई हामी रिजेक्ट गर्नुपर्छ भन्ने। अब दोस्रो छ हामीसँग अप्सन बी। यसलाई हामी के भन्न सक्छौँ त? प्रोपोर्सनेट एलोटमेन्ट, अथवा यसलाई हामी अर्को भाषामा के भन्न सक्छौँ त? Pro rata allotment. यसको मतलब चाहिँ के हो त भन्दा जसले जति डिमान्ड गर्छ, त्यसलाई त्यति सेयर नदिने। यसको मतलब रिजेक्ट गर्ने त भन्दा होइन, खाली हात नपठाउने भन्न खोजेको। यसलाई म प्रायः पढाउँदाखेरि के भन्छु भन्दाखेरि प्रसाद भन्छ कि। प्रसादी, प्रसादी भनेको चाहिँ के हो त भन्दा जसले जति डिमान्ड गर्छ, उसलाई त्यति नदिने, तर खाली हात पनि नपठाउने। भन्नुको मतलब मैले प्रसादी भन्ने वर्ड नि कस्तो प्रयोग गरेँ त भन्दाखेरि, मन्दिरमा गएर यति धेरै प्रसादी खान पाइन्छ त? पाइँदैन नि। तर कुनै पनि भक्तजन त खाली हात पनि जाँदैन, थोरै न थोरै त पाइहाल्छ, अचार खान्छन् है। भन्न खोजेको, सपोज ए भन्ने मान्छेले चाहिँ 500वटा सेयर डिमान्ड गरिराखेको छ, मलाई 500वटा सेयर चाहियो भनेर चाहिँ एप्लाई गरिराखेको छ भने उसलाई 500वटा सेयर नदिने, ठाडै तँलाई दिन्न पनि नभन्ने। मात्रै के हो त, उसको नम्बर अफ सेयर्सलाई चाहिँ डिक्रिज गरेर तँलाई यति दिएँ है, खाली हात पठाइनँ है भन्ने सिचुएसन। भन्नुको मतलब 500वटा जसले अफर गरेर, के अरे, डिमान्ड गरिराखेको छ, उसलाई मानिलिउँ 200वटा सेयर चाहिँ उसलाई दिने। यसको मतलब खाली हात त ऊ गएन। यो सिचुएसनलाई के भनिन्छ त हामी? प्रपोर्सनेट एलोटमेन्ट वा प्रोराटा। अब थर्ड अप्सन छ अप्सन थ्री। यो थर्ड अप्सनलाई हामी के भन्ने गर्छौँ त भन्दा मिक्स्ड एलोटमेन्ट भनेर भन्ने गर्छौँ। अर्थात् यसलाई म भन्ने गर्छु कम्बो अफ केस वान र केस टू। क्वेसनमा क्लियरली स्टेट गरेको हुन्छ, यतिवटा सेयर चाहिँ सिधै रिजेक्सनमा छ अथवा नदिने भनिन्छ र दोस्रो केसमा चाहिँ प्रोराटा अथवा प्रोपोर्सनेट एलोटमेन्ट, जति क्यापासिटी छ त्यति दिने, तर जसले जति डिमान्ड गर्छ त्यति पनि उसलाई फत्रकै नदिने, तर खाली हात पनि नपठाउने। यो तेस्रो केस भयो, अप्सन थ्री। अब भाइ बहिनीहरूले सेयरमा यो तिनवटा कुराहरूलाई चाहिँ एकदमै जटिलसँगले हेर्नुपर्ने हुन्छ, किनभने क्वेसनमा यति कुरा बुझ्नुपर्छ। हाम्रो क्वेसन चाहिँ अप्सन वानमा छ कि अप्सन टूमा छ कि अप्सन थ्रीमा छ? अब प्रायः जसो क्वेसन एक्जाममा आइरहेको क्वेसन चाहिँ कि त प्रोपोर्सनेट एलोटमेन्ट र म्याक्सिमम मिक्स्ड एलोटमेन्ट, जसलाई हामी हाइब्रिड एलोटमेन्टको रूपमा पनि लिने गर्छौँ। सो यो भयो फर्स्ट थ्योरिटिकल क्लास। अब थ्योरिटिकल क्लास क्लियर भइसके पछाडि मात्रै अब हामी प्र्याक्टिकल पोर्सनमा चाहिँ सेयरको ट्रिटमेन्ट कसरी गर्ने भन्ने कुरा चाहिँ जान सक्छौँ। भाइ बहिनीहरूले जहिले पनि सेयरको सिधै प्रब्लमलाई मात्र फोकस गरेको म पाउँछु, तर त्यो गर्नलाई पनि क्वेसनको स्थिति कस्तो छ त, क्वेसनको पोस्चर कस्तो छ त, पब्लिक अफर कति छ, पब्लिक के अरे कम्पनीको अफर कति छ, पब्लिक डिमान्ड कति छ, अफर गर्ने भन्दा डिमान्डको सिचुएसन कस्तो छ त, इक्वल छ कि अन्डर छ कि ओभर छ, यो कुरालाई एकदमै हामीले केयर गरेर हेर्नुपर्ने हुन्छ। जब यो कुरा केयरिङ बन्छ त्यसपछि मात्रै हाम्रो प्र्याक्टिकल क्वेसन्सहरू गर्नु हामीलाई सजिलो हुने गर्दछ।